नमस्कार, हजुरहरूलाई भदौ १२ गतेको हट स्काई न्युज च्यानलमा स्वागत छ। हजुरहरू हेर्दै हुनुहुन्छ नेपाल बुलेटिनका 15 फटाफट समाचार। सुनको भाव स्थिर, चाँदी बढ्यो। मंगलबार सुनको भाव स्थिर रहेको छ। नेपाल सुनचाँदी व्यवसायी महासंघले यस दिनका लागि अघिल्लो दिनकै मूल्य निर्धारण गरेको हो। हाल प्रति तोला 1,52,300 रुपैयाँमा सुनको कारोबार भएको महासंघले जनाएको छ। पार्टी बैठकमा रवि लामिछानेले भने, सहकारी प्रकरणमा मैले खोजेको जवाफ पाइन। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले सहकारी प्रकरणमा आफूले खोजेको जवाफ नपाएको पार्टी बैठकमा बताएका छन्। मंगलबार बिहान पार्टी कार्यालय बनस्थलमा बसेको बैठकमा लामिछानेले सहकारीबाट पैसा लिएको प्रमाण छ भन्नेहरूले जवाफ दिन नसकेको बताएका। कर्मचारीको तलब समायोजनको फैसला पुनरावलोकन गर्न सरकारले सर्वोच्च दियो निवेदन। सरकारले निजामती सेवाका 3 श्रेणीका अधिकारीहरूको तलब समायोजन गर्न दिएको परमादेश पुनरावलोकन गर्न सर्वोच्च अदालतमा निवेदन दिएको छ। महान्यायाधीश वक्ता कार्यालयका प्रवक्ता सूर्यराज दाहालका अनुसार सरकारको तर्फबाट निवेदन दर्ता गरिएको जानकारी दिए। चिया बजारीकरणमा भारतीय बजारको विकल्प खोज्नुपर्छ कृषि मन्त्री। कृषि तथा पशुपन्छी विकास मन्त्री रामनाथ अधिकारीले नेपाली चियाको बजारीकरणका लागि भारतीय बजारको विकल्प खोज्नुपर्ने बताएका छन्। काठमाडौँमा मंगलबार नेपाली चियाको चुनौती विषय कार्यक्रमलाई सम्बोधन गर्दै उनले चियाको पहिलो निर्यात बजार भारत भएको तर भारत आफै चियाको ठूलो उत्पादक भएकाले नेपाली चियालाई उचित मूल्य नदिने गरेको बताए। कास्की अन्नपूर्णमा एकजना स्पेनी नागरिकको शव भेटियो, एक बेपत्ता। कास्कीको बेरै ठाटी हुँदै म्याग्दी घोरेपानी जाँदै गर्दा बेपत्ता भएका दुईजना स्पेनी नागरिक मध्ये एकजना पुरुषको शव फेला परेको छ भने एकजना महिला अझै बेपत्ता छन्। तातोपानी कुण्डमा बनेको करोडौंको योजना कार्यान्वयन भएन। म्याग्दीको अन्नपूर्ण गाउँपालिका 2 मा रहेको पर्यटक स्थल भुरुङ तातोपानी कुण्डमा पूर्वाधार निर्माणको भित्रिएको करोडौंको योजना कार्यान्वयन हुन सकेको छैन। अन्नपूर्ण चक्रिय पदमार्ग र मुस्ताङ जाने पर्यटकका लागि विश्राम स्थलको रूपमा रहेको तातो पानी कुण्डलाई व्यवस्थित बनाउन संघीय सरकारले पठाएको 1 करोड 30 लाख बजेटको योजना कार्यान्वयन नभएको हो। प्रधानमन्त्री ओलीसँग ओमानको विदेश मन्त्रीले गरे भेट। प्रधानमन्त्री केपी शर्मा ओलीसँग नेपाल भ्रमणमा रहेका ओमानका विदेश मन्त्री Sayyid Badr bin Hamad bin Hamood Al बुसैदीले भेट गरेका छन्। मंगलबार सिंहदरबार स्थित प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयमा विदेश मन्त्री Sayyid Badr Hamad bin Hamood अल्बुसैदीले भेट गरेका। सरकारलाई कांग्रेस सांसद साउदको सुझाव, संविधान संशोधनका लागि प्रतिपक्षसँग संवाद गरौँ। सत्तारूढ प्रमुख घटक नेपाली कांग्रेसका सांसद एवं पूर्व मन्त्री नारायण प्रकाश साउदले संविधान संशोधनका लागि राष्ट्रिय सहमतिको पहल गर्न सरकारलाई सुझाव दिएका छन्। सत्तापक्ष र प्रतिपक्ष दलहरूबीच संविधान संशोधनको सवालमा समान धारणा आइरहेकाले सरकारले यसमा राष्ट्रिय सहमति जुटाउन तत्काल पहल गर्नुपर्ने बताएका छन्। कुर्सी भाँच्ने प्रणाली भत्काउने शैली माओवादीको होइन, दाहाल। माओवादी अध्यक्ष पुष्पकमल दाहालले सरकारलाई राम्रो काम गरेर देखाउन सरकारलाई आग्रह गर्दै कुर्सी भाँच्ने प्रतिपक्षको रूपमा प्रस्तुत नहुने बताएका छन्। प्रमुख प्रतिपक्ष दलको हैसियतले प्रतिनिधि सभामा मंगलबार विशेष समय लिएर बोल्दै उनले एमाले अध्यक्ष केपी शर्मा ओली प्रधानमन्त्री भएपछि सुशासनले बाटो बिराएको, विद्युत महसुल उठाउन विवाद उत्पन्न गएको आरोप समेत लगाए। सशस्त्र प्रहरीमा 30 वर्षे सेवा अवधि हटाउने माग सहित परेको रिटमा कारण देखाउ आदेश। सर्वोच्च अदालतले 30 वर्षे सेवा अवधि हटाउन माग गर्दै सशस्त्र प्रहरीका 12 अधिकृतहरूले हालेको रिटमा कारण देखाउ आदेश जारी गरेको छ। नेपाल प्रहरीका 21 अधिकृतहरूले दायर गरेको यस्तै प्रकृतिको रिटमा यसअघि सर्वोच्चका न्यायाधीश हरि फुयालको इजलासले अन्तरिम आदेश जारी गर्दै असोज 10 का लागि पेशी तोकेका थिए। लामिछानेले नै रास्वपाबाट राजीनामा दिनुपर्छ, मुकुल ढकाल। राष्ट्रिय स्वतन्त्र पार्टीले महामन्त्री मुकुल ढकाललाई साधारण सदस्य समेत नरहने गरी निलम्बित गरेपछि उनले पार्टी सभापति रवि लामिछानेले नै रास्वपाको सदस्यता त्याग्नुपर्ने बताएका छन्। मंगलबार सामाजिक सञ्जालमा ढकालले लेखेका छन्, रवि लामिछानेले क्लबबाट निष्कासित भएको हो, राष्ट्रिय स्वतन्त्र पार्टीबाट निष्कासन गर्ने अधिकार क्लबलाई छैन।
टीआरसी विधेयकको सन्देश प्रतिनिधि सभामा टेबुल, राष्ट्रपति समक्ष पाइँदैन। संक्रमणकालीन न्याय सम्बन्धी संशोधन विधेयक राष्ट्र सभामा पारित भएको सन्देश प्रतिनिधि सभामा टेबुल भएको छ। मंगलबार प्रतिनिधि सभाको सचिव सुरेश अधिकारीले बेपत्ता पारिएका व्यक्तिको छानबिन, सत्य निरूपण तथा मेलमिलाप आयोग विधेयक 2081 राष्ट्रपति सभाबाट पारित भएको सन्देशबारे जानकारी गराएका हुन्। माओवादी संविधान संशोधनबाट भाग्दैन दाहाल। प्रमुख प्रतिपक्ष दलका नेता एवं माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले माओवादी संविधान संशोधनबाट नभाग्ने बताएका छन्। संविधानहरूका हरेक धारा र बुँदामा छलफल गरेर संविधान संशोधन गर्न तयार रहेको बताए। प्रतिनिधि सभाको बैठकमा बोल्दै समावेशी र समानुपातिक अधिकार खोज्ने प्रयास भए त्यसको प्रतिवाद गर्ने दावी समेत गरे। स्वास्थ्य मन्त्रालयको सचिव र न्युरोको डाक्टर हुँ भनेर 40 लाख ठगी। स्वास्थ्य मन्त्रालयको सचिव र डाक्टर हुँ भन्दै 40 लाख रुपैयाँ ठगी गरेको आरोपमा एकजना विरुद्ध जिल्ला अदालत काठमाडौँमा मुद्दा दायर भएको छ। प्रहरी प्रतिवेदनका आधारमा जिल्ला सरकारी वकिल कार्यालय काठमाडौँले मंगलबार रौतहटको राजदेवी नगरपालिका 7 घर भएका 59 वर्षका सत्येन्द्र प्रसाद यादव विरुद्ध जिल्ला अदालत काठमाडौँमा ठगी मुद्दा दर्ता गरेको हो।